यो भिडियो चाहिँ स्पेसली हाम्रो नानीहरूलाई, छोरीहरूलाई, भाइ बहिनीहरूलाई अघि जो चाहिँ 8, 9, 10, 11, 12 सम्मको नानीहरू चाहिँ कस्तो ढङ्गले चाहिँ जोगिनुपर्छ, किनभनेदेखिको आए दिन हाम्रो नानीहरूलाई मेनिपुलेट गरिँदैछ, हाम्रो नानीहरूलाई एकदमै उयो के भन्छ ट्राफिकिङ गरिँदैछ, बेचिँदैछ बाहिर लगेर है। यसमा चाहिँ घरको आमा बाबाहरूदेखिको लिएर गाउँघरको पनि सतर्क भएर सोसल अर्गनाइजेसन जी लगायत सेल्फ हेल्प ग्रुप लगायत स्कुलको टिचर्स अनि प्रिन्सिपलहरू सबैजनाले चाहिँ यसलाई चाहिँ ध्यान दिनुपर्ने अवस्था हुन्छ। किनकि आजको टाइममा हाम्रो नानीहरू फोनमा ज्यादाभन्दा ज्यादा फोनमा मन लगाएर अघि सोसियल मिडियातिर एकदमै एक्सेस छ। झन् यो कोरोना भाइरसले गर्दाखेरि त राम्रो पनि भयो, डिजिटल इन्डिया भएको, यसमा हानि पनि छ। हेर्नुहोस्, टेक्नोलोजी डेभलपमेन्टमा कुनै पनि प्रकारको पोजिटिभिटी पनि हुन्छ, नेगेटिभिटी पनि हुन्छ र त्यो नेगेटिभिटीहरूलाई चाहिँ हामीले कम्ब्याट गर्नुपर्छ अघि घरमा सोसियली अनि परिवारले र सबैजना मिलेर, हामी एक्चुली सबैजना मिलेर लागि पर्नुपर्छ, इन्क्लुडिङ यसमा हाम्रो नानीहरूले विशेष गरेर सहायता दिनुपर्छ, हाम्रो छोरीहरूले। र म तपाईँहरूलाई भन्न चाहन्छु, आजको दिनमा हाम्रो स्कुल गोइङ नानीहरू जो चाहिँ अति भनरेबल हुन्छ, जसको चाहिँ सिङ्गल प्यारेन्ट हुन्छ या आमा बाबाहरू परदेशमा, कोही इजरायलमा, कोही दुबईमा, कोही युरोपियन कन्ट्रिजतिर कमाएर आफ्नो छोराछोरीलाई प्रशस्त पैसाहरू पठाइरहेको हुन्छ, या त फेरि एकदमै लेफ्ट आउट चिल्ड्रनहरू हुन्छ, नानीहरू हुन्छ अघि, उनीहरू चाहिँ एकदम भनरेबल कन्डिसन्समा हुन्छ। अनि कतिजना नानीहरू अलिकति आफूले आफूलाई सोसियली राख्दैन है, ब्याकवर्ड हुन्छ, त्यस्तो नानीहरू चाहिँ एकदमै भनरेबल हुन्छ। र यो जुन चाहिँ यो सातिर यो टार्गेट गर्नेहरू हुन्छ नि, यो ट्राफिकरहरू, यो नराम्रो मान्छेहरूले चाहिँ यस्तो नानीहरूलाई टार्गेट गरेको हुन्छ र धेरै प्रकारले उहाँहरूलाई फेसबुकबाट मेसेज जान्छ, अननोन कल्सहरू जान्छ, हगि वाट्सएपबाट जान्छ। किनभने आजको दिनमा डेटा त कहीँ पनि पाइन्छ, कतैबाट पनि चोरेर पनि डेटा लिनु सक्छ, साथीहरूको सहायताले पनि डेटाहरू पाइहाल्छ होइन, नम्बर्सहरू पाउँछ। इन्स्टाग्रामको थ्रुबाट हाम्रो नानीहरूले यसरी बाहिरको मान्छेहरूसँग लिङ्कअप हुन्छ अनि त्यो मान्छेहरू चाहिँ जातहरू पनि बदलेर, आफ्नो भेष बदलेर, जाति बदलेर, हगि एउटा रिसेन्टको घटना हो, एउटा केटाले चाहिँ भनेछ म चाहिँ उयो हो, पन्जाबी हो एन्ड समट लाइक that. अनि त्यसरी चाहिँ हाम्रो ठुलै बहिनी फसेको थियो भरे त्यो बहिनी त्यो केटाको घरमा पुग्दाखेरि पुरै पैसा खाइदियो, त्यो बहिनीको लाख लाख रुपियाँ खाइदियो हगि, उसको धेरैवटा कुरामा उसलाई नोक्सान बनायो। कसो गरेर त्यो केटाको घरमा पुग्दा त त्यो केटा त मुस्लिम थिएछ हो, त्यो मुस्लिम कहाँबाट आएको होइन, कुन ठाउँको, अनि त्यसको दुईटा तिनवटा बुढी अलरेडी भएको, त्यसको सानो सानो नानीहरू भएको, तर ऊ चाहिँ दार्जिलिङ पनि आउने, हाम्रो जग्गातिर पनि बस्ने। अब यस्तो नतान्नुको मान्छेहरूलाई चाहिँ हामीले एन्करेज गरेर हाम्रो ठाउँतिर राख्नु होइन, उनीहरूलाई लुकी छोपी गरेर कस्तो प्रकारले बस्नु पनि यो गलत हो अघि। एडल्ट मेजर बहिनीहरूलाई म भन्छु अघि, त्यस्तो पनि हुँदो रहेछ। अनि आज भोलिको दिनमा चाहिँ म तपाईँहरूलाई भन्छु, यस्तो यस्तो जग्गा छ, रूढिवादी भन्छ नि, त्यहाँनिर एकदमै कास्ट बायसनेस। हाम्रो जग्गा त स्वर्ग हो, हाम्रो क्षेत्र नर्थ इस्टको क्षेत्र दार्जिलिङ, सिक्किम, आसाम स्वर्गीय जग्गाहरू हो, तर धेरैवटा यस्तो जग्गाहरू छ इन्डियाको, जस्तै राजस्थान, जस्तै हरियाणा होइन, यस्तो खोज खोज उनीहरूको पनि इन्टेरियर पार्टमा यस्तो रूढिवादीहरू अझै पनि छ, जातिपाती मान्ने है, छुवाछुतको उयोहरू गर्ने अझै पनि छ। र धेरैवटा ठाउँहरू चाहिँ यस्तो रहेछ राजस्थानतिर, कतिवटा हरियाणा या अरू पार्ट अफ इन्डियामा, त्यहाँनिर चाहिँ यस्तो प्रकारको स्थितिहरू छ जसले चाहिँ छोरीलाई किन्नुपर्छ। जस्तै अब मैले अलिकति डेटा हेरेर नेटमा हेरेको, राजस्थानको सेक्स रेट भन्छ नि, सेक्स रेसियो भन्छ नि, पपुलेसन एभरेज टु 928 फिमेलमा 1000 मेल, 1000 मेल, 1000 केटा छ भने 928 जना फिमेल रहेछ हो। त्यो चाहिँ 2011को भनेपछि त्यो रेट डिफरेन्सेस कति भयो, केटाहरू बेसी भयो, केटीहरू कम्ती भयो, यिनीहरूले केटाहरू केटी पाउँदैन। बर्थ रेट चाहिँ 114 पर 1000 मेल हो, यो चाहिँ रुरल एरियाको 2022को डेटा तपाईँहरूलाई भन्दैछु। अनि हरियाणामा 879 females per 1000 males 2011को यो चाहिँ डेटा हो। अनि सेक्स बर्थ रेसियो चाहिँ 910, 910 फिमेल भनेको केटीहरूमा 1000 केटाहरू भने 2024को। भनेपछि हाम्रोमा भ्रूण हत्या होइन, भ्रूण हत्या भन्ने कुराहरू, फिमेल फर्टिसाइड्स भन्ने कुराहरू ठुल्ठुलो यो संस्थाहरूले उठाएको मुद्दा हो होइन, नेसनल इस्युजहरू भएको मुद्दा हो। र यस्तो जग्गाको व्यक्तिहरूले चाहिँ रिमोट एरियामा चाहिँ अझै पनि छ त्यो रूढिवादी प्रथाहरू अझै पनि छ।
त्यस्तो गर्दाले के भयो, उनीहरूकोमा फिमेल रेट्स, उनीहरूले त फिमेल चाहिँदैन, मेल बेसी चाहिन्छ। त्यस्तो गर्नाले चाहिँ उनीहरूको चाहिँ फिमेल नानी छोरी मान्छे आइमाई मान्छे चाहिँ कम्ती भयो। त्यो कम्ती हुँदा त्यसमाथि पनि फेरि जातिपाती हुन्छ, कुन जातिले केटी पाउँछ कुन जातिले केटी पाउँदैन। यस्तो जग्गामा हामी पुगेको थियौँ जसमा चाहिँ एउटा घरमा त्यो एउटा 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 केटा मान्छेको चाहिँ एउटा नोकरी छैन भने, सरकारी नोकरी छैन भने कसैले पनि आफ्नो जातिपातीको छोरी चेली दिँदैन, बिहा गर्दैन। त्यही कारणले गर्दा त्यस्तो जग्गातिर चाहिँ तपाईँको 4-4 जना 5-5 जना है छोराहरू त्यसै बिहा नगरेर पढिरहेको छ, छोरीहरू त्यसै बिहा नगरेर पढिरहेको छ। र अब चाहिँ यिनीहरूले के गर्न थालेको रहेछ भन्दाखेरि चाहिँ नानीहरूलाई छोरीहरूलाई चाहिँ यसरी सोसियल मिडियामा इन्स्टाग्राममा यसरी ट्र्याप गर्दो रहेछ र ट्र्याप गरेर चाहिँ उनीहरूले चाहिँ त्यो केटीलाई चाहिँ भगाएर ल्याउँछ। अब धेरै आजभोलि सायद प्रायःले देख्नुहुन्छ होला होइन, फेसबुकमा पुलिसमा पनि इन्फर्मेसन मिसिङ रिपोर्ट्सहरू भइरहेको हुन्छ होइन। आज प्रायःको दिनमा हिजो अस्ति पनि एउटा नानी भागेर आएको थियो, त्यो मान्छेले कति दिन कता कता लग्यो, के गर्यो कसो गर्यो, लास्टमा फेकेर गयो डरले, हाम्रो डरले होइन। त्यस्तो थुप्रो इस्युजहरू भयो। त्यो मान्छेलाई भेट कतिलाई त हामीले थुने पनि, कतिलाई हामीले छोडी पनि, छोड्दा त छोड्नु त मिल्दैन तर अब भागिदिन्छ, भागेको मान्छेहरू पनि छ। तर म यस्तो भन्न चाहन्छु कि यी नानीहरूले चाहिँ ठुलो ठुलो सपना बोकेर दिल्लीमा गएर एउटा केस हाम्रोमा मैले भने त्यो एउटा सानो नानीलाई यस्तै भल्नरेबल नानी एकदम रिस्की, अब उसको फ्यामिली पनि अब आफ्नै बाउ आफ्नै धुनमा, आमा आफ्नै धुनमा, मल्टिपल म्यारेजेस आमा बाउको, यस्तो नानीहरू चाहिँ अब हातबाट निस्केको नानीहरू हुन्छ होइन, आमा बाउको केयर प्रोटेक्सन राम्रो हुँदैन। यस्तो एउटा 14 वर्षको नानीलाई चाहिँ कुकुर हेर्नु ल्याउँछु भनेर आफ्नै नेपाली स्त्री जातिले लिएर यहाँ बेचिदियो दिल्लीमा होइन। त्यस्तो प्रकारको धेरै धेरै कुराहरू घटनाहरू भइरहेको छ। र ठुलो ठुलो सपना बोकेर आउने दिल्ली सहर, बेङ्गलोर सहर, मुम्बई सहरतिर ठुलो ठुलो सपना बोकेर हामी जान्छु भन्ने नानीहरूले चाहिँ सतर्क बस्नुहोस्। तपाईँलाई यदि कसैले पनि त्यस्तो प्रकारको फसाउँछ भने तुरन्तै तपाईँले इन्स्टाग्रामबाट ब्लक गरिदिनुहोस्, वाट्सएपबाट ब्लक गरिदिनुहोस्, तपाईँले फोनबाट ब्लक गरिदिनुहोस्। तपाईँलाई इमोसनली पुरा ड्रेन गर्छ, पुरा इमोसनली ड्रेन गर्छ। अनि अलिकति पैसा रुपियाँ हुनेहरूलाई त पैसा रुपियाँ पनि मागेर मागेर पैसा रुपियाँहरू पनि खाइदिन्छ। अनि नानीहरू छोरीहरू विशेष गरेर चाहिँ तपाईँहरूले चाहिँ यस्तो इमोसनल फुलिसनेसबाट चाहिँ तपाईँहरू बाँच्नुपर्छ, सो that तपाईँहरूको आफ्नोको लागि रिस्क हुँदैन। अनि यिनीहरूले के गर्छ, यो छोरी चेलीहरू यस्तो जता जता चाहिँ यिनीहरूको केटीहरू पाउँदैन, उनीहरूको जातिमा त केटी किन्नुपर्छ, किन्नु पर्दो रहेछ है। धेरै यस्तो जातिहरू रहेछ, उनीहरूले चाहिँ केटी किनेर दहेज प्रथा होइन, उल्टा पो हुँदो रहेछ, केटी पाउँदैन, के गरोस् त, एउटा घरमा 3 जना 4 जना केटा छोराहरू पढिरहेको छ, केटी त कहीँबाट पनि ल्याउनु पर्यो होइन। त्यहाँनिर अलिकति त्यो घरको वातावरण पनि ठिक हुँदैन रहेछ, छोरी चेलीहरूको पनि बिहे भएको हुँदैन रहेछ होइन। अब किनभने उनीहरू त्यस्तै ब्याकवर्ड क्लासको भएर उनीहरू पढाइ पनि गर्दैन होइन, पढ्दैन पनि, पढेन भने नोकरी पाउँदैन, नोकरी पाएन भने केटी पाउँदैन, छोरी चेलीले केटा पाउँदैन। त्यस्तो स्थितिमा चाहिँ हाम्रो नानीहरूलाई लगेर चाहिँ यिनीहरूले चाहिँ बेच्छ। यो दार्जिलिङबाट चाहिँ ट्रेडर्सहरूले चाहिँ मिलाइदिनेहरूले चाहिँ बेचिदिन्छ। अनि यस्तो प्रकारले लानेहरूले चाहिँ एकपल्ट घरमा पसेपछि चाहिँ तपाईँहरू निस्किने स्थितिमा चाहिँ त्यो जग्गाबाट हुँदैन। किनभनेदेखिको उनीहरू मार्नु काट्नु उनीहरूले केही पनि गर्ने स्थितिमा हुन्छ। धेरैवटा जग्गामा यस्तो छ, हेर्नु सबै जग्गाको पुलिस नराम्रो हुने भन्छ भन्ने पनि छैन, तर धेरै जग्गाको पुलिसले पनि सपोर्ट गर्दैन होइन, त्यो जसले गलत काम गर्छ त्यसलाई नै सपोर्ट गरेको जस्तो पाइन्छ होइन। धेरैजना नानीहरू अब दिल्ली जस्तो जग्गामा हो भनेदेखि त एउटा माइनर केटी हरायो भने, 18 वर्षदेखिको मुनि केटी हरायो भने त कसरी होस् कसरी होस् त्यसलाई उनीहरूले सर्ट पिरियड 1 डे 2 डे भित्र चाहिँ उनीहरूले निकाल्छ, चेष्टा गर्छ। र सबै जग्गाको पुलिसहरू दिल्ली पुलिस जस्तो हुँदैन, दार्जिलिङ पुलिस जस्तो हुँदैन, सिक्किम पुलिस जस्तो हुँदैन होइन। र धेरै जग्गाको पुलिसहरू चाहिँ अब धेरै स्थितिहरू खराब हुन्छ। र हाम्रो उताको समाजको व्यक्तिहरूलाई, आमा तपाईँहरूको आमा बाबालाई तपाईँलाई खोज्नु त कहाँ खोज्नु होइन, तपाईँहरूलाई खोज्नु त कहाँ खोज्नु, खोजेर निकाल्यो भने पनि कहाँ लानु, आमा बाउ गयो भने आमा बाउलाई पनि मार्ने काट्ने स्थिति आउँछ। र अहिलेको समयमा यी त्यस प्रकारको खोज खोज जग्गातिर, रिमोटेस्ट भिलेज अफ इन्डियातिर चाहिँ अहिले पनि ट्र्याप गरेर ज्यादाभन्दा ज्यादा बुहारीहरू चाहिँ उनीहरूले युपीबाट बिहारबाट ल्याउने गरेको छ। र त्यस्तै युपी बिहारको हामीले धेरै रेस्क्यु गर्नु परिरहेको छ। र हाम्रो नानीहरूलाई पनि म तपाईँहरूलाई भन्छु, हेर्नुहोस् यो समय पढ्ने समय हो, पढाइ छैन भने केही पनि हुँदैन। 9, 10, 11, 12 तपाईँहरू एकदमै यो टाइममा भल्नरेबल स्टेजमा आउनुहुन्छ। कसैले भनेको कुरा पनि तपाईँले झट्टै यस्तै हो होइन तपाईँले मान्नुहुन्छ होइन, तपाईँलाई लाग्छ कि हामीले सम्झाएको या कसैले सम्झाएको कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ ठिक लाग्दैन, स्कुलले भनेको कुरा ठिक लाग्दैन। यो समय हो, सबैको लागि हुन्छ, हाम्रो समयमा पनि थियो। तर आफ्नो ड्युटी चाहिँ पहिला आफूले सोच्नुपर्छ। तपाईँ चाहिँ आमा बाउको घेराबाट निस्केपछि चाहिँ तपाईँको चाहिँ के अवस्था हुन्छ, हुने खाने आमा बाउले पो खोज्नु सक्छ त, होइन? हाम्रो धेरैजना पढेको ज्ञानी ज्ञानी ठुलो ठुलो छोरीहरू पनि, होइन, यसरी फेसबुकको मार्फत ट्र्याप भएर यस्तो ठुल्ठुलो राम्रो राम्रो पढेको, एकदमै म नाम भन्नु चाहदिनँ है, त्यो उयोहरू पनि भन्नु चाहदिनँ, पढेको नानीहरूले चाहिँ आँखा घुचुकमा पारेर चाहिँ छोरीहरू चाहिँ यस्तो यस्तोसँग गएको छ कि हेर्दा हाम्रो दार्जिलिङ सिक्किमतिर या हाम्रो आपस्तमा बिहा बटुल भनेको आपस्तको एउटा, होइन, कल्चर, न उनीहरूसँग हाम्रो कल्चर मिल्छ न भाषा मिल्छ, केही पनि मिल्दैन। लास्टली गएर चाहिँ त्यस्तो जग्गाको व्यक्तिहरूले आफ्नोमा खाने रिसोर्सेस छैन हो, जमिन जग्गा जमिन छैन, खेतीबारी छैन, नोकरी छैन, तर उनीहरू त पालिनु पर्यो, बढिनु पर्यो। र यस्तो घर परिवारहरूले चाहिँ फेरि त्यो नानीहरूलाई लगेर चाहिँ अन्य जग्गामा चाहिँ बेचिदिन्छ, बुझ्नुभयो नि? त्यही कारणले गर्दाखेरि आजको यो मेरो भिडियो एउटा लिगल क्याप्सुल चाहिँ हाम्रो नानीहरूलाई, हाम्रो बहिनीहरू, छोरीहरू, तपाईँहरू चाहिँ यो यदि तपाईँहरूले मेरो यो भिडियो पुरा हामीले देखेको घटना भनेको हो, होइन, हामीले देखेको कुरा गरेको हो, हामीले काम गरेको कुरा गरेको हो है, त्यसै हावामा हामी बोलेको होइन। तपाईँहरूले म्याक्सिमम् परिवारमा म्याक्सिमम् नानीहरूमा पुऱ्याइदिनु। तपाईँहरूको त्यो सपना हुन्छ नि, तपाईँलाई भर्सको भनेदेखिको भिडियो कलमा पनि फेक मान्छेको अनुहार लिएर आएको हुन्छ, नाम झुटा हुन्छ, धर्म झुटा हुन्छ, जाति झुटा हुन्छ, उनीहरूको कोही कुरूप हुन्छ, कोही फिजिकली च्यालेन्ज मान्छेहरू हुन्छ, तपाईँहरूले त देखेको हुँदैन, होइन? तपाईँहरू नदेखेको, नचिनेको, नजानेको मान्छेहरूलाई सबैभन्दा उनीहरू अगाडि राखेर हाम फालेर चाहिँ आफ्नो ठाउँबाट चाहिँ ननिस्किनुहोस्। हाम्रो जग्गा एकदमै सेफ हो, होइन? हाम्रो मान्छेहरू एकदमै सिन्सियर, एकदमै आदरणीय, एकदमै हामी आदान प्रदानमा बस्छौँ, होइन? इन्टरकास्ट म्यारेज पनि हामी बिचमा चल्छ, हामी बिचमा सबै कुरा हुन्छ, त्यो अलग्गै कुरा, त्यो धेरै भिन्नताको कुरा हो। तर बिलो 18 इयर्सले पनि सुनिराख्नुहोस्, तपाईँहरू 18 वर्ष जबसम्म पुग्नु हुँदैन तपाईँहरूले बिहा गर्नु, तपाईँहरूले घर छोडेर हिँड्नु चाहिँ इलिगल हो। यसमा चाहिँ कसैले पनि सहायता गर्छ भने जो नानीहरू मिसिङ हुन्छ, मिसिङ छ, तुरन्तै लोकल थानामा इन्क्वायरी गर्नुहोस्, मिसिङ रिपोर्ट लेखाउनुहोस्। मिसिङ रिपोर्ट लेखाएपछि जति पनि नानीहरूको, विशेष गरेर घर परिवारले नानीहरूको साथीहरूको छ, साथीहरूको नम्बरहरू घरमा राख्नुहोस्। स्कुलमा कोसँग ज्यादा संलग्न छ, कोसँग के छ, आसपासमा कस्तो प्रकारको प्रवृत्तिहरू भइरहेको छ, गाउँ समाजको मान्छेहरू पनि अलिक अलर्ट हुनुपर्छ, होइन? अब आज यति ठुलो इन्सिडेन्ट हाम्रो दार्जिलिङमा सुन्नु पर्यो, एकदमै नहुने कुरा सुन्नु पर्यो, एडिक्सनले गर्दाखेरि के भयो भन्ने कुरा। अब त्यो एडिक्सनको कुरा फल्स पनि हुनसक्छ, राइट पनि हुनसक्छ, होइन? र यस्तो खण्डको कुराहरू चाहिँ हामीले हाम्रो नानीहरूलाई चाहिँ एकदमै भनरेबल सिचुएसन्सबाट चाहिँ हामीले बचाउनुपर्छ है। यो जिम्मेवारी चाहिँ हाम्रो हो। अनि त्यो नानीहरू कोही पनि ABCD, चाहे त्यो आफ्नै दिदी होस्, आफ्नै कुनै पनि परिवार होस्, आफ्नै आमा पनि होस्। एउटा हाम्रो केस छ है, रिसेन्टली हामीले गर्दैछौँ, अनि यहाँनिरै दिल्लीको केस हो। आमाले आफ्नो छोरीलाई दियो 1.5 लाख रुपियाँ थापेर, बिलो 18 इयर्स, आमा जेलमा छ, तिहार जेलमा सडिरहेको छ। आमाले पनि बिलो 18 इयर्सको नानीको डिसिजन लिनु पाउँदैन, रङ डिसिजन्सहरू, होइन? पुलिसले धेरै चेप्ने गर्छ के दिदी बहिनीसँग गयो भने, हेर्नु, दिदी बहिनीसँग, दाजुभाइसँग, घर परिवारसँग या गाउँघरको छिमेकीसँग या साथीभाइहरूसँग नानी गएर हराएको छ भने तिनीहरूमाथि नै किडन्यापिङको चार्जेस लाग्छ। अनि पुलिसले तपाईँलाई भन्ने गर्छ आफ्नो घरको परिवारसँग पनि जाँदाखेरि चाहिँ त्यो व्यक्तिलाई, त्यस मान्छेलाई चाहिँ किडन्यापिङको लाग्छ भन्दा डेफिनेटली लाग्छ। यदि कुनै पनि माइनर नानीलाई, कुनै पनि 18 वर्षदेखिको मुनि नानी कसैको इन्फ्लुएन्समा, कसैको बहकाउमा आएर हराउँछ भनेदेखिको त्यो नानीलाई कुनै पनि सिचुएसनमा परेर, परिस्थितिमा परेर त्यो नानी के भन्छ कुनै पनि विषयमा पर्छ भने या कुनै पनि कारणको ड्यामेज त्यो नानीलाई हुन्छ भने डेफिनेटली पर्छ त्यसलाई पनि। अनि साथीभाइहरूले पनि तपाईँहरूले चाहिँ नि याद गर्नुहोस्, यो नानीहरूको साथीभाइहरू हुन त धेरैलाई मेरो कुरा मन परेको छैन, तर यो एकदमै आज भोलि घटिरहेको घटना हो। हामी फेसबुक चलाउँछौँ, हामी युट्युब चलाउँछौँ, हामी इन्स्टाग्राम चलाउँछौँ। आजकल त नानीहरूले कल पनि इन्स्टाग्रामबाट गर्छ। आमा बाउले भन्नुपर्छ नानीलाई कहीँ गएको छ र इन्स्टाग्रामबाट कल गरेको छैन, होइन, फोन नम्बरबाट, नर्मल नम्बरबाट फोन गर, नर्मल नम्बरबाट फोन गर, इन्स्टाग्रामबाट वाट्सएपबाट फोन गर्ने काम छैन भन्ने कुराहरू चाहिँ पेरेन्ट्सले पनि अलिकति गर्नुपर्छ हगि। अनि कसै पनि साथीभाइहरूले कसै पनि आफ्नो साथीहरूलाई भाग्ने सहायता गर्दा, होइन, भाग्ने सहायता गरेको छ भने त्यस नानीलाई पनि, त्यस घरको परिवार या कसैलाई पनि तपाईँहरूले सहायता दिनुभएको छ भने तपाईँको खिलाफ पनि कारवाही गरिन्छ। र अहिले पनि फिमेल फर्टिसाइड्स भनेको इन्टरनल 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 हाम्रो हिन्दुस्तानभित्र चल्दैछ। कास्टिजम भनेको इन्टरनल इन्टरनल चल्दैछ। हाम्रो कम्युनिटीको मान्छेहरूलाई हाम्रो कम्युनिटीको मान्छेहरू त राम्रो हुन्छ, हाम्रो भाइ नानीहरू हेर्नुमा फ्रेस हुन्छ, गोरो हुन्छ, राम्रो हुन्छ होइन, उनीहरू वेल बिल्ड हुन्छ, बडीली पनि उनीहरू राम्रो हुन्छ। अनि यस्तो खोज जग्गातिर त्यो कुन चाहिँ क्षेत्रको के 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 अन्य अन्य कस्तो कस्तो कम्युनिटीसँग अब होइन, त्यो राम्रो कम्युनिटी कुनै पनि कम्युनिटीलाई हामीले हेप्ने भन्ने कुरा होइन। राम्रो छ भने कोहीसँग पनि गर्दा हुन्छ, हामी इन्डियन हो है, हामी इन्डियनले त्यस्तो कास्ट बायसनेस हामी गर्दैनौँ। र कुनै पनि कम्युनिटीको यस्तो व्यक्तिहरू जो चाहिँ यति यति पिछडा हुन्छ, पिछडा भन्दा पनि उनीहरूलाई गभर्मेन्टले पनि पिछडा जाति गरेको होइन, अघि आफै भएको, उनीहरू आफै भएको, because they don't want to work, काम गर्नु मान्दैन, मेहनत गर्नु मान्दैन, खेतीपाती छैन उहाँहरूकोमा र कामै गर्नु मान्दैन। अन्त त्यस्तो परिवारमा चाहिँ कसले आफ्नो छोरी दिन्छ? र यसरी ट्र्याप गरेर चोरेर, म हाम्रो आदिवासी कम्युनिटीको परिवारहरूलाई पनि भन्छु, हाम्रो क्षेत्रको डुवर्स होइन, डुवर्सतिरको हाम्रो आदिवासी नानीहरूलाई पनि भन्छु, यता हाम्रो यतापट्टि पनि छ, नक्सलपट्टिको पनि नानीहरू छ, तपाईँहरू पनि एकदम तपाईँहरूलाई पनि पुरा टार्गेट गरेको हुन्छ यहाँको मान्छेहरूले होइन। तपाईँहरूले त्यो के अरे कसैले तपाईँलाई इन्फ्लुएन्स गर्यो, माया गरेको देखाउँछ होइन, अब दुनियाँभरको किसिम गरेको देखाउँछ होइन। अनि अर्को कुरा तपाईँहरूलाई म सजेस्ट गर्न चाहन्छु, कसैले पनि नेकेड, तपाईँहरूको नेकेड भिडियो फोटोहरू छ भनेदेखिको नदिनु, माग्यो भनेदेखिको नदिनु। तपाईँहरूको भिडियो फोटो भाइरल गरेर पनि तपाईँहरूलाई त्यस व्यक्तिहरूले के गर्नु सक्छ भन्दाखेरि ट्र्यापमा पारेर तपाईँहरूलाई फसाएर तपाईँहरूलाई ब्ल्याकमेल गरेर तपाईँहरूलाई जे पनि गराउन सक्छ। हाम्रै खरसाङकै कुरा हो कि त्यहाँनिर एउटा तल लङभ्यू भन्ने जग्गामा एउटा व्यक्तिले एउटा चेलीलाई त्यस्तै प्रकारले फोटो भिडियो भाइरल गराएर चाहिँ ब्ल्याकमेल गर्थेछ। त्यस्तो कुराहरू थुप्रो भएको छ। यसरी इन्टरनेसनलबाट पनि धेरै दिदीबहिनीहरू भाइ बहिनीहरू चिच्याउँदै रुँदै मलाई फोन गर्नुहुन्छ अघि मेरो यस्तो भिडियो यस्तो फोटो भाइरल गरिदिँदैछ। तपाईँहरू डराउनै पर्दैन, जसले भिडियो भाइरल गरिदिन्छु भन्छ तपाईँहरू मेरोमा पनि आउनु पर्दैन, त्यसको लागि मेरो टिमकोमा पनि आउनु पर्दैन। तपाईँहरू जसले भिडियो भाइरल गरिदिन्छु भन्छ अनलाइनमा गुगल सर्च गरेर हेर्नुहोस्, साइबर सेल आफ्नो आफ्नो क्षेत्रको आफ्नो आफ्नो हुन्छ, दार्जिलिङको आफ्नै छ, सिलगढीपट्टिको आफ्नै छ, कालिम्पोङपट्टिको आफ्नै छ, बेङ्गलमा कुनै पनि जग्गामा साइबर सेल भनेर हेर्नु अनि तपाईँको नियरेस्ट जुन चाहिँ साइबर सेल छ अनलाइन कम्प्लेन्ट हालिदिनु, तपाईँले अनलाइन कम्प्लेन्ट हालिदिनु। अनि भर्सक त्यो कम्प्लेन्टलाई तपाईँहरूले अनलाइन कम्प्लेन्ट हालेपछि तपाईँले त्यहाँनिर डल्लै डिटेल हालेर यस्तो यस्तो नम्बरले यस्तो यस्तो व्यक्तिले चाहिँ मलाई चाहिँ यसरी थ्रेटनिङ गर्दैछ, ब्ल्याकमेल गर्दैछ र मलाई चाहिँ यस्तो हुँदैछ भनेर चाहिँ तपाईँले इमिडिएटली गर्नु। अनि साइबर सेलको ड्युटी हुन्छ कि यसलाई एस्कलेट गरेर इमिडिएटली यस्तो कुराहरूलाई चाहिँ बन्द गर्ने र कुनै पनि टाइममा कुनै पनि विषयमा डराउने काम छैन। अनि तपाईँहरूको छोराछोरीहरू नानीहरू मिसिङ छ भने इमिडिएटली लोकल जुरिस्डिक्सन थानामा गएर मिसिङ रिपोर्ट चाहिँ लेखाउनै पर्छ होइन। अब एउटा केस हाम्रोमा आएको छ, ऊ नानी हराएको 2011मा नानी हरायो है, बट उसले अहिले खोज्दैछ, 2011को मिसिङ रिपोर्ट पनि छैन, त्यो नानी त बुढो पनि भइसक्यो अहिले, छ छैन केही पनि छ। त त्यो टाइममा पनि के भन्छ भने तब चाहिँ तपाईँले मिसिङ रिपोर्ट लेखाउनु भएको थियो र मिसिङ रिपोर्ट लेखाउने, यो लिगली काम गर्ने, यो पुलिसलाई कसरी गर्नुपर्ने, साइबर सेललाई कसरी गर्नुपर्ने होइन, हाम्रो नानीहरूलाई कसरी गर्नुपर्ने कुरा चाहिँ यो चाहिँ स्कुलले डुज एन्ड डोन्ट्समा र स्कुलले एउटा I think हरेक स्कुलले एउटा वर्कसप राख्नुपर्छ होला जस्तो लाग्छ मलाई, हो कि राख्नु पनि हुन्छ होला, तर नराख्नेहरूले पनि तपाईँहरूले चाहिँ लयरलाई नै बोलाएर, लोकल लयर्सहरूको सहायता लिएर बोलाएर एउटा लिगल अवेरनेस क्याम्प चाहिँ तपाईँहरूले स्कुलभित्र राख्नु यही पर्छ। कुनै पनि स्कुल होस्, यस्तो प्रकारको विषयहरू त हामीले भन्नु जरुरी छ हाम्रो नानीहरूलाई। भन्नुहोस् त, यस्तो यस्तो जग्गा छ रहेछ अझै पनि इन्डियामा, हामी खुदै त्यहाँनिर जाँदैछौँ, हामीले खुदै रेस्क्यु अपरेसन्सहरू धेरै अन्जाम दिएर जाँदैछौँ र हाम्रो नानीहरू पनि धेरै यस्तो जग्गातिर फस्दैछ र यस्तो मान्छेहरूको यस्तो जग्गाको शिकार चाहिँ हुनु हुँदैन। र सुन्नुमा आएको हो कि सुन्नुमा आउँछ यताउतिको कुरा, अब त्यो जग्गातिर हामी जब काम गर्दै जान्छ, त्यो एउटा घरमा चारजना छोराले चाहिँ एउटा छोरी एउटा बिहा एउटा आइमे स्वास्नी मान्छेलाई राख्छ, किनभने अरू त पाउँदैन होइन। देवर काम गर्नु गयो भने के अरे जेठाजुसँग बस्नुपर्छ अरे, हो, जेठाजु कतै गयो भने फेरि अर्को देवरसँग बस्नुपर्छ अरे होइन। अब उनीहरूको चाहिँ नानी पाउने मसिन, भात पकाउने मसिन, लुगा धुने मसिन, नोकर हो, त्यही माथि हाम्रो नानीहरूले त्यस्तो कामहरू त गर्नु सक्दै सक्दैन। यस्तो काम हामी त गर्दै गर्दैनौँ, गरेको पनि छैनौँ। बरु दुःख होस्, एकदमै गरिब होस्, कुनै पनि स्थितिको अवस्थाको मान्छे होस्, कमान होस्, जङ्गल होस्, वन होस्, आफ्नै जग्गा आफ्नै मान्छे राम्रो, आफ्नै ठाउँमा राम्रो। हाम्रो धेरै आदिवासी समाजसँग हाम्रो इन्टरकास्ट म्यारेज भएको छ, कति खुसी भएर आफ्नो जग्गामा बसिरहेको छ। त्यस्तो प्रकारको कुनै पनि प्रकारको एक दुसरालाई टर्चर सर्चर भन्ने कुराहरू छैन, त्यस्तो छैन हाम्रोतिर। र हामी एकदमै हाम्रो त्यहाँको वातावरण, हामी अलिकति हामीलाई एउटै मात्रै इस्युज छ, हामी सप्रेस बाई the government छौँ है। गभर्मेन्टले काम गरिदिँदैन होइन, ढङ्गले काम गरिदिँदैन, ढङ्गले कानुन इम्प्लिमेन्टेसन गरिदिँदैन। त्यो चाहिँ एउटा हामीलाई एउटा सेकेन्ड क्लास सिटिजन जस्तो सोच्छ र हामीले धेरैवटा कुरा हामीले माग गरिरहेको छौँ। यो विषयहरू यसमा गभर्मेन्ट पनि अलर्ट हुनुपर्छ, लोकल गभर्मेन्ट अलर्ट हुनुपर्छ, सोसियल अर्गनाइजेसन, सिभिल सोसाइटिजहरू पनि यसमा अलर्ट हुनुपर्छ। एभ्री नेक्स्ट डोर नेबर चाहिँ अलर्ट हुनुपर्छ कि यो नानी चाहिँ कहाँ जाँदैछ, यो नानीको एक्टिभिटिज के छ। तपाईँहरूलाई सस्पिसियस लाग्यो भने उसको आमा बाउलाई भनिदिनुहोस् होइन। अनि आमा बाउ पनि त्यसमा रिसाउने काम छैन, आमा बाउ पनि रिसाउने काम छैन। म आफ्नै एउटा इन्सिडेन्ट भन्छु। मैले एउटा कुनै जग्गामा नानीहरूले ड्रग्स खाएको देखेँ, उनीहरूको छोराछोरी उनीहरूको वार्ड्सले ड्रग्स खाएको देखेँ होइन, त्यो के केहरू चुसेकोहरू देखेँ, त्यो इन्जेक्सन्सहरू के के गरेको देखेँ। I was passing through. उनीहरूको आमाहरूलाई गएर भन्दा उनीहरू रिसाउनु भयो हो। मैले पुलिस कम्प्लेन गरिदिएँ, पुलिसले पक्रेर लग्यो, केस भयो, हामी त गर्नु पर्यो, रिसाउनु हुँदैन। हामीले गल्तीलाई एक्सेप्ट गरेर त्यसलाई ओभरकम हुनुपर्छ सबै मिलेर। कसको नानी चाहिँ अहिलेको लाजको कुरै छैन, कसको नानी अहिलेको टाइममा बिग्रिँदैन, कसको नानी चाहिँ सोसियल नेटवर्क मिडिया चलाउँदैन, कसको नानीले चाहिँ अहिलेको समयमा ड्रग्स खाँदैन। त्यो ड्रग्स खायो भन्दामै, एल्कोहोलिक भयो भन्दामा हामीले छिछि दुरदुर पनि समाजमा गर्नु हुँदैन। कसैको छोरी चेली भाग्यो भने त्यो घरलाई कर्नर गर्नु हुँदैन होइन। आज पनि एउटा मिडियामा देखिरहेको थिएँ, त्यो गु सोर्नेको सन्तान भन्छ अरे, जेसु गु सोरोस् कि जेसुकै गरोस्, उसले एउटा आफ्नो पेट पालिरहेको छ नि त, आफ्नो परिवार पालिरहेको छ नि त होइन। यस्तो खालको यो छुवाछुत, यस्तो खालको यो शब्दहरू, एक दुसरालाई हेप्ने शब्दहरू चाहिँ यस्तो चाहिँ हामीले गर्नु हुँदैन। धेरै जग्गामा अब अहिले मैले धेरैवटा लिगल यो फटाफट हामीले अहिले यो रेस्क्यु अपरेसन गरेको गरेकै छ। 7-8 जनालाई त हामीले रेस्क्यु निकाली पनि सकेको छौँ, अझै पाइपलाइनमा पनि छ। उनीहरूको पेरेन्ट्सहरूले भन्दैछ, उनीहरूको फ्यामिलीमा भन्दैछ केटी भाग्यो, केटी भाग्यो, उनीहरूले भन्दैछ तपाईँहरू आएर चाहिँ सम्झाइदिनुहोस् न मेरो परिवारलाई भनेर भन्दैछ। त्यो कामहरू हामी गरिरहेको छौँ। र जब नानी भागेर आउँछ, भाग्छ, रेस्क्यु भएर घरमा आउँछ, त्यो नानीलाई चाहिँ हामीले welcome भन्दा पनि भयङ्कर ठुलो welcome भनेको होइन, एउटा हामीले एक्सेप्टेन्स दिनु पर्यो, तिम्रो गल्ती भयो, आइन्दा नहोस्। र नानीलाई पनि रियलाइज गराउनु पर्यो। फेरि हामीले कुनै पनि एकदमै आँखामा पट्टी लगाएको नानी भागेको छ भने होइन, जबरजस्ती ल्यायो भने र प्रेसर गरेर राख्यो भने 18 वर्ष पुग्नु बित्तिकै टापिदिन्छ। आज पनि एउटा न्युजमा मैले पढिरहेको थिएँ, जयपुरबाट 5 जना नानीले चाहिँ हामीलाई 5 वर्ष बादमा मात्रै खोज्नु भनेर माइनर नानीहरू चाहिँ घर छोडेर भागेछ। बुझ्नुभयो नि? त्यस्तो इस्युजहरू हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले नानीहरूलाई घृणा चाहिँ होइन, एक्सेप्टेन्स गर्नु पर्यो। स्कुलले डिनाइ गर्नु सक्दैन, नानीलाई स्कुलबाट निकालिदिए, त्यस्तो हुँदैन। नानीको fundamental rights, rights to education चाहिँ हामीले प्रोटेक्ट गरेको हुनुपर्छ। र यसमा सामाजिक व्यवस्थाले हामीले पोलिटिसियनले गर्नेवाला छैन है। मैले भनेको छु तपाईँहरूलाई दिदीबहिनीहरू, हात जोडेर भन्छु, कुनै पनि एरियामा पोलिटिसियनले गरेर गर्नेवाला छैन। उनीहरूले सानो काम गर्यो भने ठुलो डङ्क देखाउँछन् हो कि। उनीहरूले त यो ट्राफिकिङहरू त किन नानीहरू मिसिङ हुँदैछ, किन ट्राफिकिङहरू हुँदैछ भनेर त्यसलाई त ब्लक गर्नुपर्ने हो नि त। बेसी तमासा मात्रै गरेर हुँदैन, त्यो हावाको कुराहरूलाई एक्सपोज गरेर होइन। उनीहरूले पक्रिनेलाई जुन चाहिँ ड्रग्सको ट्राफिकिङ गर्छ नि, ड्रग्सको मेन मालिक हुन्छ नि, पैसा हाल्ने, ट्रान्सपोर्टेसन गर्ने, त्यस्तोलाई पक्रिँदैन नि। जो चाहिँ गरिब छ होइन, जसले चाहिँ अलिकति अब खाएको भेटायो, जो चाहिँ एकदम दुर्लभ अवस्थाको स्थितिको नानीहरू छ, त्यस्तो नानीहरू खालि पक्रा खान्छ। मेरै केसेसहरू छ, एनडिपिएसको केसेसहरू, हामीले जति छुटाएको नानीहरू छ तिनीहरू चाहिँ उनीहरूको चाहिँ मेन त्यो फाइनेन्सर, मेन दोकाने चाहिँ अर्कै हुन्छ नि, दोकानेसम्म चाहिँ पुग्नै सक्दैन हो। किन यस्तो हुन्छ? यो कुराहरू पनि हामीले धेरै विषयहरू भन्छौँ अघि। अर्को कुरा चाहिँ तपाईँ नानीहरूलाई भन्छु, यो एनडिपिएसको लागि हाम्रो भाइ बहिनीहरूलाई भन्छु, तपाईँहरूलाई चाहिँ केस हुन्छ नि, एनडिपिएसको केस भयो भने त 2 महिना त चुप्प लागेर जेलभित्र पस्ता हुन्छ। 2 वर्षसम्म त तपाईँलाई कसैले बेल पनि दिँदैन यो ट्रेडिङ गर्नेहरूलाई होइन, यो बेच्नेहरूलाई, व्यापार गर्ने र कमर्सियल क्वान्टिटीदेखिको बेसी भयो भने होइन। त्यसको बादमा पनि तपाईँहरूको बेल भएर पनि ट्रायल चल्छ। ट्रायल भनेको तपाईँ कोर्ट जाइरहनुपर्छ, कोर्ट धाइरहनुपर्छ। ए मेरो त बेल भयो ढुक्कै नभए नि हुन्छ। तपाईँको केस भएको छ भने विदेश जानु पाउँदैन, नोकरी पाउँदैन, तपाईँलाई पढ्नु अप्ठ्यारो हुन्छ। धेरैवटा कानुनी कारवाहीहरूमा तपाईँ वञ्चित हुन्छ अघि। र यो सबै विषयहरू थियो आज। र आज मैले चाहिँ स्पेसली आजको भिडियो चाहिँ लिगल क्याप्सुल्स चाहिँ हाम्रो साना साना नानीहरू 13 वर्षदेखिको माथि होइन, 20-21 वर्ष, मोस्ट प्रोभाब्ली ग्रेजुएसन लेभलको नानीहरूलाई त त्यति साह्रो हामीले सम्झाउनु पर्दैन। र दिदीहरूले पनि हेर्नुपर्छ नि त, ग्रेजुएसन लेभलको दिदीहरूले आफ्नो आफ्नो स्कुलमा प्रिफेक्ट, मोनिटर्स, क्याप्टन्सहरू हुन्छ, 11 12को नानीहरूले पनि मोनिटर गर्नु सक्छ, आफै पनि मोनिटर हुनु पर्यो। Sense of responsibility, sense of belongingness, आफ्नो जग्गा, आफ्नो पेरेन्ट्स, आफ्नो स्कुललाई आउनु पर्यो पहिला त। हार्ड वर्किङ पेरेन्ट्सले इजरायलबाट कमाएर कमाएर पठायो भन्दामै धाक दिएर रात दिनको फेसन गरेर के अरे एक एक लाखको मोबाइल बोकेर त्यो गर्ने, मलाई भन्नु केही पनि अधिकार छैन तपाईँहरूलाई। म कोही पनि होइन तपाईँहरूको लागि रेस्ट्रिक्सन्स गर्नु अघि। तपाईँको त्यो परिवारले दिनुभयो, तपाईँको छ केपेबल, तर यस्तो चिजहरूबाट चाहिँ तपाईँहरू चाहिँ बाँच्नुपर्छ। यस्तो चिजहरूतिर तपाईँहरू फस्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ कसैले पनि बचाउनु सक्दैन। दाग फ्युचरसम्म आफ्नै मन पनि एकदमै अलग्गै भएर जान्छ अघि। र यस्तो कुरा चाहिँ नहोस् हाम्रो पहाडमा। र जुनै पनि नानीहरूले सोचिरहनु भएको छ नि, म भाग्छु, यति तारिक मलाई लिनु आउँछ, म हिँड्छु होइन, म आमा बाउलाई चकमा दिएर स्कुलबाट टाप दिन्छु होइन, कस्तो यो कलेज जान्छु भनेर कता जान्छु, स्कुल जान्छु भनेर कता जान्छु भन्ने नानीहरूको लागि चाहिँ यो आजको मेरो भिडियो हो। तपाईँहरू चाहिँ यसरी हिँड्नु भने तपाईँहरूलाई बेचिदिन्छ। एउटा घरमा चारजनालाई तपाईँहरूले सेटिस्फाइड गरेर बस्नुपर्ने अवस्था हुन्छ। खानु पिनु हुँदैन, लुगा फाटा पाउँदैन, गरम त्यस्तै हुन्छ अलग्गै होइन। राम्रो राम्रो परिवार पाउँछ भनेर केही पनि उयो छैन, नराम्रै पनि पाउँछ भनेर केही पनि छैन, तर अल these are इलिग्यालिटिज। जय गोर्खा, जय हिन्द।